पियो रे रक्सी नल्याउने, खाने भए तिमी ल्याएर राख।
ल ल, म पनि दारु नखाने। म साथीहरूलाई यहाँ भिडियो देखाउँदैछु। गर्मी मौसममा हेर्नु साथीहरू, यहाँ त यस्तो राम्रो फुल फुल्छ, बिचमा मान्छेको भिड हुन्छ रे। टक्क पारेर हेर्नुहोस् त, यस्तो हुन्छ रे। ल, अनि पहाड छ कति राम्रो। छन् प्रेमका निशाना दिलमा बसाई जाऊ, एक धुन बाँसुरीको बिन्ती सुनेर जाऊ। हेर्नुहोस् है, कोरियाको खेतबारीमा यस्तो गोबीहरू के के लगाउनलाई प्लास्टिक युज गर्दो रहेछ। अनि हाम्रो दाजुले इङ्ग्लिसमा भ्लग बनाउनुहुन्छ, मैले चाहिँ यसरी हजुरलाई देखाइरहेको छु। गीत बज्यो त टिकटकको, बाहिरबाट बनाउने हो कि भिडियो, बाहिरबाट बनाउने हो। टिकटकमा भिडियो बनाएर आएर दाजुको गीत आयो। ल रमाइलो। अनि हेर्नुहोस् त, यो पिल्लरहरू पनि यस्तो महँगो महँगो स्टिल लगाएको छ, यस्तो गरेर यसरी बाँधेको छ। हेर्नु त यसले, होइन? अब रोड त्यहाँ छ, यहाँ नाली बनाएको छ। हेर्नुहोस्, यसरी सरियाले बाँधेको छ कि। अनि हेर्नु त, यस्तो यो त्यो राम्रो स्टिलको यो टक्क पिल्लरहरू बनाएको छ। अनि अब यो के होला यहाँनिर, छन्गी उह्यम भनेछ। यो विद्युतको केही स्टेसन हो साथीहरू, यसरी बनाएको छ। अनि बाटोको हेर्नुहोस् त, रोड बराबर उता बिचमा रुखहरू लगाइदिएको छ। अनि यतातिर मान्छे हिँड्नलाई यस्तै ठुलो उ बनाइदिएको छ। अब हेर्नु, यो गाडी जानलाई यहाँनिर यसरी यो बाटो बनाइदियो खेत लगाउनु जानलाई। अब गर्मी एक महिनापछि सुरु हुन्छ, खेत जोतेर राखेको छ, चिसोमा केही पनि हुँदैन अहिले है। त्यसैले हेर्नु त, अब टक्क रेडी बनाउँदैछ। अनि दाइ उता बाई भन्दै हुनुहुन्छ, भिडियो बनाउँदै हुनुहुन्छ। अनि यस्तो हामी अब नयाँ नयाँ भ्लगहरू सिक्दैछौँ। दाजु भिडियो बन्यो?
बजारमा भेट्ने खाँदैछु क्या, बजारमा भेट्ने भनेको होइन, अब बजारमा भेट्ने भनेको नि त गाइसहरूलाई।
ए मक्खै हुनुभयो त दाजु भिडियो बनाएर। ए
तर अब तिमीलाई पनि देखाउँछ नि।
दाइले अब एउटा भिडियो बनाउनु भयो, फेरि बजारको बनाउनुहुन्छ, अनि ठ्याक्कै जोइन गरेर हाल्नुहुन्छ। मेरो त टक्क हेर्दै गर्नु है।
ल बाई बाई। एकछिन
हिरो देखेको छु।
ल भाइ, के छ त कोरियाको हालखबर लु भन।
ठिक छ, ठिक छ दाजु,
यो भाइ नयाँ कम्पनीमा आएको हाम्रो, कस्तो भइरहेछ नि यो कम्पनीमा?
ठिक छ, एकदम राम्रो। दाइले मलाई देखाउँदै, म दाइलाई देखाउँदैछु।
ल bye bye bye, see you later.
बोल्नै दिनु भएन, भर्खर बोल्न सुरु गरेर आएको थिएँ दाइले।
ए
ल ल, हेर्नुहोस् है, कोरियाको खेतबारी कस्तो हुन्छ भन्नुहुन्छ भने यो सानो खेत लगाउनलाई पनि यहाँबाट यसरी बाटो, पक्की बाटो बनाइदिएको छ, हेर्नुहोस् है। अनि यो बस्ने यहाँभित्रबाट गाउँ जान्छ, गाउँको मान्छे यहाँ आएर बस्ने, कहीँ जाने ठाउँ होला, बस बिसाउने त बस रोकिने ठाउँ होला, हो कि होइन? यहाँनिर चाहिँ यता पारी उ त्यहाँ चाहिँ हो। अनि साथीहरू, वहाँबाट आधी घन्टा हिँडेपछि यहाँ इमार्ट भेटिन्छ। इमार्टमा कहिलेकाहीँ आउँछौँ हामी, धेरै टाढा छ। अब यो याङसान थियाकको जान 14 नम्बर बस भनेको छ, यहाँबाट बस छुट्छ। अनि ल सबैलाई धन्यवाद, मेरो भिडियो हेर्दै गरिदिनु होला है।